नेपालमा लोकतन्त्र आएको धेरै वर्ष भयो। बोल्ने स्वतन्त्रता, आफ्नो विचार राख्ने अधिकार, आफूलाई मन लागेको राजनीतिक दललाई समर्थन गर्ने अधिकार, यी सबै लोकतन्त्रका आधारभूत पक्ष हुन्। तर आज प्रश्न उठेको छ, के नेपालमा साँच्चै विचार राख्न पाउने स्वतन्त्रता छ? किनकि अहिले एउटा युवती केवल एमालेको पक्षमा बोलेको कारण सामाजिक सञ्जालमा गाली, अपमान र बलात्कारसम्मको धम्की खेपिरहेकी छन्। ती युवती हुन् अमिशा पराजुली। अमिषाले आफ्नो राजनीतिक विचार राखिन्, कसैलाई त्यो मन परेन होला, कसैले असहमति राख्न सक्छ, कसैले उनको भनाइको आलोचना गर्न सक्छ, त्यो लोकतन्त्र हो। तर आलोचनाको ठाउँमा जब कसैले महिलामाथि बलात्कारको धम्की दिन थाल्छ, चरित्र हत्या गर्न थाल्छ, डर देखाउन थाल्छ, त्यो लोकतन्त्र होइन, त्यो भिडको आतंक हो। यदि कसैले काङ्ग्रेसको समर्थन गर्दा धम्की आउँछ भने त्यो गलत हो। यदि कसैले माओवादीको समर्थन गर्दा धम्की पाउँछ भने त्यो पनि गलत हो। र यदि कसैले एमालेको समर्थन गर्दा धम्की पाउँछ भने त्यो पनि उत्तिकै गलत हो। लोकतन्त्रमा विचार फरक हुन सक्छ। तपाईलाई कसैको राजनीति मन नपर्न सक्छ, तपाईले प्रतिवाद गर्न सक्नुहुन्छ, बहस गर्न सक्नुहुन्छ, आलोचना गर्न सक्नुहुन्छ, तर कसैलाई चुप लगाउन धम्कीको सहारा लिनु भनेको आफ्नो विचार कमजोर भएको स्वीकार गर्नु हो। झन महिलाको हकमा यस्तो व्यवहार अझ खतरनाक छ। नेपालमा धेरै महिलाहरू अझै पनि आफ्नो विचार खुलेर राख्न डराउँछन्, किनकि उनीहरूलाई थाहा छ यदि बोलियो भने गाली आउँछ, अपमान आउँछ, अनि कहिलेकाहीँ यस्तै घृणित धम्की पनि आउँछ। अमिषामाथि भएको व्यवहारले एउटा कुरा फेरि स्पष्ट पारेको छ, हाम्रो समाजमा समस्या केवल फरक विचारसँग होइन, महिलाले खोलेर विचार राखेको कुरासँग पनि छ। आज अमिशा एमालेको पक्षमा बोलेकी छन्, त्यसैले उनी निशानामा परेकी छन्। भोलि अरू कसैले अर्को दलको पक्षमा बोल्दा पनि यही हुन सक्छ। त्यसैले यो मुद्दा केवल एमाले, काङ्ग्रेस वा कुनै दलको होइन, यो मुद्दा अभिव्यक्ति स्वतन्त्रताको हो। त्यसैले यो मुद्दा केवल एमाले, काङ्ग्रेस वा कुनै दलको होइन, यो मुद्दा अभिव्यक्ति स्वतन्त्रताको हो। यो मुद्दा महिलाको सुरक्षाको हो। यो मुद्दा लोकतन्त्र बचाउने कि भिडतन्त्रलाई जिताउने भन्ने हो। यदि हामीले आज यस्तो धम्की दिनेहरूलाई सामान्य मान्यौँ भने भोलि कसैले पनि आफ्नो विचार खुलेर राख्न सक्ने छैन अनि लोकतन्त्र केवल कागजमा बाँकी रहनेछ। अन्त्यमा एउटा कुरा स्पष्ट छ, अमिषासँग सहमत हुनु अनिवार्य छैन, तर उनलाई धम्की दिनेहरूको विरोध गर्नु भने सबै लोकतन्त्रमा विश्वास गर्नेहरूको जिम्मेवारी हो। किनकि विचारसँग विचारले लड्नुपर्छ, धम्कीले होइन।